हेलो एन्ड नमस्ते, हामी फेरि पनि यहाँ अर्को भिडियोको लागि तपाईहरुलाई देखाउनलाई हामी यहाँ महादेवटार जाने बाटो आइसकेका छौँ। तपाईले देख्नुभएको छ त्यो उतापट्टि चाहिँ कान्ति लोकपथ हो भने हामी ठ्याक्कै अलि कान्ति लोकपथबाट अलिकति मास्तिरपट्टि हामी आइसकेका छौँ। यो बाटो चाहिँ हामी मास्तिर जाँदैछौँ। अनि यो मास्तिर जाने बाटो भनेको चाहिँ कहाँनिर जाने बाटो हो भन्दाखेरि साथीहरू, यो चाहिँ चन्द्रम र महादेवटार जुन सुरुङ मार्ग बन्दैछ हामी त्यो ठाउँमा जाँदैछौँ आज। अनि धेरैजना साथीहरूले चाहिँ हामीलाई एकदमै रिक्वेस्ट गरिरहनु भएको थियो कि चन्द्रमको बारेमा के भयो, महादेवटारको बारेमा के भयो, कृपया भनिदिनु होला भनेर चाहिँ धेरैजनाले चाहिँ हामीलाई रिक्वेस्ट गरिरहनु भएको भएर चाहिँ हामी आज यो चन्द्रम र महादेवटारको बारेमा हामी भिडियो बनाउन जाँदैछौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला साथीहरू। अनि यो भिडियोलाई हेरिसके पछाडि चाहिँ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ के कस्तो भइरहेको छ, यहाँ के हुँदैछ, यहाँको बारेमा हामी तपाईँलाई जानकारी दिन चाहिँ हामी यहाँ उपस्थित भइसकेका छौँ। अनि हामी तपाईँलाई एकदमै धन्यवाद चाहिँ यो कारणले दिन चाहन्छौँ कि सब्सक्राइबरहरू बढिरहेको छ। अब थोरै सब्सक्राइबर बढे हामी 1K पुग्छौँ। अहिलेसम्म हामी 600 प्लसको सब्सक्राइबरमा छौँ भने त्यस पछाडि हामी अझ अगाडि बढ्दैछौँ। अब थोरै सब्सक्राइबर जुन सब्सक्राइब गर्नुभयो भने हामी 1K पुग्दैछौँ भने तपाईँलाई एकदमै धन्यवाद दिन चाहन्छु म। अनि जो नयाँ हुनुहुन्छ कृपया सब्सक्राइब गरिदिनु होला, गरेर सहयोग गरिदिनु होला। अनि जो चाहिँ यो भिडियोमा पहिलेदेखि हुनुहुन्छ उहाँलाई म पनि धन्यवाद दिन चाहन्छु। उहाँले कमेन्टहरू गरेर भिडियोहरू हेरेर साथ दिनुभएको छ भने आज चाहिँ हामी यहाँनिर हेर्नेछौँ है। यो माथि जुन देखिरहनु भएको छ यो बाटो चाहिँ माथि चन्द्रम जाने बाटो हो। यसरी चाहिँ हामी फर्केर हामी तपाईँलाई यहाँको बारेमा चाहिँ देखाउने कोसिस गर्दैछौँ भने त्यहाँ माथि चाहिँ चन्द्रम छ, चन्द्रम जुन सुरुङ मार्ग छ हामी त्यसको बारेमा तपाईँलाई यो भिडियोमा देखाउनलाई माथि जाँदैछौँ। सो अब यो भिडियोलाई हामी यहाँबाट तपाईँलाई देखाउने छौँ भनेर तपाईँले हेर्न सक्नुहुन्छ। यता जुन देखिएको छ यो भाग चाहिँ तल जुन भनौँ न कान्ति लोकपथ हो। अब यहाँबाट हामी माथि लाग्नेछौँ। साथीहरू यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् यो भिडियोलाई सुरु गरौँ र अब हामी त्यहाँबाट माथि देखाउनेछौँ तपाईँलाई। अब चाहिँ हामी अगाडि बढ्न लागिरहेका छौँ साथीहरू। यहाँबाट यो बाटो देख्नु भइरहेको छ, यो एकदमै हिलो बाटो छ अनि उताबाट गाडी पनि आउँदैछ भने हामी बिस्तारो अगाडि बढ्नेछौँ साथीहरू। अनि यहाँको बारेमा है अहिले चाहिँ हाम्रो अलिकति डिभाइस चेन्ज भएको छ, त्यस कारणले गर्दाखेरि यो भिडियो कस्तो क्वालिटी आइरहेको छ कृपया तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोको बारेमा कस्तो क्वालिटी आइरहेको छ पुरानो भिडियोभन्दा यो नयाँ डिभाइस लिएर हामीले गरिरहेका छौँ अपडेट भने तपाईँले यसमा पनि तपाईँले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। यो बाटो देखिरहनु भएको छ चन्द्रम जाने बाटो, चन्द्रम र महादेवटार जुन सुरुङ मार्ग छ हामी त्यसको ठाउँमा जाँदैछौँ भने अब यो चाहिँ तपाईँले देखिरहनु भएको छ। यो चाहिँ तपाईँलाई फेरि जानकारी गरौँ, यो भीमफेदी गाउँपालिका वडा नम्बर 8 मा पर्दछ भने यो प्याकेज अनुसार है त, यो प्याकेज अनुसार विभिन्न 7वटा प्याकेजमा काम भइरहेको थियो, त्यही बारेमा देखाउन चाहिँ हामी तपाईँलाई जाँदैछौँ। यहाँ अलिकति उकालो छ, बाइकलाई पनि तान्न अलिअलि गाह्रो भइरहेको छ भने तपाईँलाई हामी देखाउँदै जाँदैछौँ। ठाडो उकालो छ, यो देख्दा यहाँ बाइकमा चाहिँ अलिकति नदेखेको जस्तो, तर बाटो चाहिँ एकदमै ठाडो उकालो छ, पानी पनि छ। रातभरि पानी परेको कारणले गर्दाखेरि चाहिँ बाटो पनि अलिकति अप्ठ्यारो अप्ठ्यारो भइरहेको छ भने पहिरोले विभिन्न बाटोहरू चाहिँ अप्ठ्यारो अप्ठ्यारो बनाइरहेको भएर हामीलाई यहाँ आउन चाहिँ एकदमै गाह्रो भइरहेको थियो। लास्ट भिडियो हामीले यहाँको अपडेटबारे बनाएको तपाईँले हेर्नु भएछ, हेरेर साथ दिनुभएको छ, त्यसको लागि हामी तपाईँलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। अगाडि तपाईँले देखिरहनु भएको छ ठाडो भिर छ, यो चाहिँ एकदम ठाडो खोला है, ठाडो भिर ठाडो खोला। अनि यहाँबाट चाहिँ पानी परेर माथिबाट चाहिँ झर्ना भए पनि यताबाट बाटो केही पनि रहँदैन यहाँनिर चाहिँ। तपाईँलाई हामी यहाँ देखाउन आइरहेका छौँ, यसरी देख्न सक्नुहुन्छ भने सकेसम्म हामी सेफ्टी अपनाएर हामी अगाडि बढ्नुपर्ने हुन्छ। यहाँबाट जाँदैछौँ हामी भने उताबाट बाइक आइरहेको छ भने यताबाट चाहिँ हामी कोसिस गरिरहेका छौँ अगाडि गएर तपाईँलाई यहाँको बारेमा जानकारी दिने। आजको यो भिडियोमा हामी चन्द्रम र महादेवटारको बारेमा हामी दिन जानेछौँ भने पहिला हामी चन्द्रमको बारेमा हामी हजुरसँग कुरा गर्नेछौँ। चन्द्रम कति मिटर छ, के छ अनि कुन कम्पनीले बनाइरहेको छ भनेर चाहिँ हामी त्यहीँ पुगेर माथि चाहिँ हामी तपाईँलाई जानकारी दिनेछौँ। अनि तपाईँहरूलाई यो जानकारी सँगसँगै के कस्तो हुँदैछ भन्ने खालको कुरा पनि हामी त्यहाँ अगाडि तपाईँलाई देखाउनेछौँ। यसलाई पहिला अलिकति जितेर जाउँ है त। यो उकालो छ अनि त्यही नै हो, टप्न पनि गाह्रो भने हामी कोसिस गरिरहेका छौँ हामी अलि छिटो छिटो गएर माथि त्यहाँको बारेमा चाहिँ हजुरलाई अपडेट गरौँ भनेर। यता तपाईँले देखिरहनु भएको छ, हामी यो सुरुङ देखिरहनु भएको छ, यो दुईटा होइन, यो दुईटा सुरुङ भनेको चाहिँ चन्द्रम सुरुङ है, चन्द्रम, यो चन्द्रम सुरुङको बारेमा चाहिँ हामी हजुरलाई अब जानकारी दिनेछौँ। माथि पुगौँ, त्यहाँनिर अलिकति बाटो ठाडो उकालो छ भने यता साइड साइडमा है, यता साइड साइडमा चाहिँ पाइलिङहरू गरिरहेको रहेछ। तपाईँले देख्नु भएको छ छैन, मैले देखिरहेको छु, भिडियोमा चाहिँ देखेको छैन है। यतापट्टि साइडमा चाहिँ पाइलिङहरू छन्, यो पाइलिङहरू चाहिँ पुलको लागि गरिएको हो भने अब हामी माथि जानेछौँ। तानोस् तानोस्, यहाँबाट तान्यो भने अनि त्यस पछाडि बल्ल हामी माथि गएर चाहिँ त्यहाँको बारेमा हामी तपाईँहरूलाई जानकारी दिने कोसिस गर्नेछौँ।
हामी यहाँबाट लेफ्ट जानेछौँ र ठ्याक्क पारिपट्टिको चाहिँ हामी तपाईँलाई भ्यू देखाउनेछौँ, किनकि यहाँबाट देख्दैन, त्यो भएको कारणले गर्दा चाहिँ पारिपट्टि गएपछि चाहिँ हामी तपाईँलाई त्यहाँको भ्यू चाहिँ देखाउने कोसिस गर्नेछौँ। अनि हामी सुरुङभित्र जान सक्दैनौँ है त, सेक्युरिटीको कारणले गर्दाखेरि चाहिँ सुरुङभित्र जाने हामीलाई अनुमति नभएको कारणले हामी तपाईँलाई त्यहाँको बारेमा चाहिँ यहाँबाट देखाउने कोसिस गर्नेछौँ। भिडियोलाई हेरिरहनु होला, हेरेर साथ दिनुहोला। अब तपाईँले पारिपट्टि देखेको सुरुङ मार्ग चाहिँ तपाईँले देखिरहनु भएको छ, यो चाहिँ चन्द्रम सुरुङ मार्ग हो। अनि यो चन्द्रम सुरुङ मार्ग चाहिँ हाम्रो चाइनिज कम्पनीले बनाउँदैछ है। तपाईँलाई हामी चाइनिज कम्पनीको बारेमा पनि हामी लगेर तपाईँलाई नजिकबाट डिटेल दिनेछौँ। यो सुरुङ मार्ग चाहिँ टोटलमा तपाईँको 2250 मिटर लामो रहेको छ भने यो सुरुङ मार्गको बारेमा हामी तपाईँलाई देखाउँदै जानेछौँ है त, देखाउँदै जानेछौँ। यो 2250 मिटर लामो सुरुङ मार्ग चाहिँ कस्तो खालको छ, के हुँदैछ अनि यहाँ चाहिँ के गरिरहेको छ भन्ने खालको जानकारी चाहिँ हामी यहाँबाट तपाईँलाई देखाउँदै देखाउँदै हामी अगाडि जानेछौँ। अनि यो 2200 जुन 50 मिटर लामो सुरुङ मार्ग छ, यहाँको बारेमा चाहिँ हामी तपाईँलाई थोरै जानकारी दिनेछौँ। तपाईँले हेरेर यसको बारेमा देखाउन सक्नुहुन्छ। यतापट्टि चाहिँ त्यहाँ सिमेन्टहरू बनाउने है त, यो सुरुङ मार्ग जुन खनिरहेको छ त्यहाँभित्र चाहिँ सिमेन्टहरू लगाएर त्यो टाँसिनु पर्ने हुन्छ नि त, लिकेजहरू नहोस् भनेर, माटोहरू नझरोस् भनेर त्यो राखिएको छ भने यता सुरुङ मार्गको बारेमा चाहिँ हामी अब तपाईँलाई जानकारी दिन आइसकेका छौँ। सुरुङ मार्ग यो खन्दै गर्दाखेरि चाहिँ धेरैजना साथीहरूले हामीलाई सोध्नु भएको थियो, यसको अवस्था के कस्तो छ, कति खनिसक्यो भनेर चाहिँ जानकारी दिनुहोस् न भनेर माग्दै हुनुहुन्थ्यो भने हामी यहाँबाट अब जानेछौँ, त्यहाँनिर अगाडि गएर सोध्नेछौँ अनि के कस्तो अवस्था हुनेछ तपाईँलाई हामी त्यहाँको बारेमा चाहिँ जानकारी दिनेछौँ। अब त्यहाँ कस्तो हुन्छ भन्दाखेरि हामीले डाइरेक्ट सोध्न मिल्दैन, अनि हामी चाहिँ इन्डाइरेक्टली सोध्नुपर्ने हुन्छ। इन्डाइरेक्टली सोद्धाखेरि चाहिँ यहीँको काम गर्नेसँग भन्दा पनि हामीले यहाँको गाउँलेहरूसँग चाहिँ सोध्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी यहाँबाट जानेछौँ र हामी कोसिस गर्नेछौँ यहाँको जानकारी लिने। अनि हामीले असल जानकारी हामीले भेटायो भने चाहिँ हामी तपाईँहरूलाई त्यहाँको बारेमा चाहिँ प्रष्ट रूपमा बताउनेछौँ। अनि देखिरहनु भएको छ सुरुङ मार्ग दुइटै सुरु भइसकेको छ। अब यसको ब्रेक थ्रु पनि हुन्छ एक दिन। लामो सुरुङ छ यो होइन। हामीले लेनडाँडाको बारेमा तपाईँलाई देखाइरहँदाखेरि चाहिँ लेनडाँडा चाहिँ एउटा पहिलो सुरुङ हो फास्ट ट्र्याकको, जुन चाहिँ ब्रेक थ्रु भइसकेको छ भनेर हामीले तपाईँलाई जानकारी गराएका थियौँ भने यो सुरुङहरू पनि फास्ट ट्र्याक मध्येको एउटा प्याकेजमा पर्ने एउटा सुरुङ हो, जुन तपाईँलाई हामीले भनिरहेका छौँ। टोटल 13 प्याकेजमध्ये 7 प्याकेजमा चाहिँ ठेक्का लागेर कामहरू भइरहेको छ भनेर पनि हामी तपाईँलाई विगतका भिडियोहरूमा पनि भनिरहेका थियौँ भने अहिले पनि हामी त्यो कुरा दोहोऱ्याउन चाहन्छौँ। 7 प्याकेज मध्येको एउटा प्याकेज चाहिँ यो रहेको छ है त, एउटा प्याकेज चाहिँ यो रहेको छ। यसको बारेमा अब हामी थप जानकारी लिनलाई चाहिँ हामी अगाडि बढ्नेछौँ अनि के कस्तो हुँदैछ, त्यहाँ कस्तो खालको छ त्यो वातावरण पनि हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ साथीहरू। अनि यसलाई चाहिँ तपाईँहरूले यो भिडियोलाई कस्तो हुँदैछ है त, यसको क्वालिटी हामीले कोसिस गरेका छौँ डिभाइस अपडेट गराउने, अनि तपाईँहरूले कमेन्ट गर्न नभुल्नु होला। यदि यो नेपालीहरूले यो सुरुङ बनाउँथ्यो भने सायद एकदमै गाह्रो हुन्थ्यो होला, किनकि नेपालीसँग त्यो पूर्वाधार नै छैन। अनि यो पूर्वाधार चाहिँ हामीलाई जो विदेशीहरूबाट सहयोग आइरहेको छ अनि अत्याधुनिक प्रविधिबाट चाहिँ बनेको यो सुरुङ मार्गको बारेमा हामीले तपाईँलाई जानकारी दिन आइरहेको छ। जस्तै हाम्रो यता यो बलम्बु सुरुङ मार्ग जुन नागढुङ्गा सुरुङ मार्ग छ त्यो पनि एकदम अत्याधुनिक तरिकाले बनेको छ। सिद्ध बाबाको कुरा गरौँ, त्यहाँ पनि एकदमै भनौँ न अत्याधुनिक प्रविधिले बनिरहेको छ भने यो सुरुङ मार्ग पनि अत्याधुनिक प्रविधिबाट चाहिँ बनेको छ। अब यहाँबाट हामी अगाडि जानेछौँ, के कस्तो हुँदैछ भनेर तपाईँलाई देखाउनेछौँ। अब नजिक गएर नि खिच्दा हुन्थ्यो भन्नु होला, सेक्युरिटी रिजनको कारणले गर्दा चाहिँ हामी त्यहाँ जान पाउँदैनौँ, त्यो भएर हामी टाढैबाट चाहिँ यो भिडियो चाहिँ हामी खिचिरहेका छौँ। अनि सेक्युरिटी रिजनको कारणले गर्दा हामी त्यहाँ जान सक्दैनौँ र नजानु पनि एउटा सही डिसिजन हुन्छ, किनकि त्यहाँ जानु भनेको हामीले उहाँहरूलाई हेप्नु जस्तो कुरा हुन्छ। त्यो भएर हामी त्यहाँ गएर चाहिँ नजिकबाट खिच्न सक्दैनौँ। यहाँ टाढाबाट हामी तपाईँलाई देखाउने कोसिस गरिरहेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला।
साथीहरू, यो हामी चन्द्रमा आइपुगेका छौँ अनि चन्द्रमको बारेमा हामी तपाईँलाई थोरै जानकारी के दिन चाहन्छौँ भने चन्द्रम भनेको 2250 मिटर जुन यसको लेन्थ रहेको छ त्यो अनुसारले बनाइरहेको छन्। यो जुम्ल्या तपाईँले देख्नु भएको सुरुङ मार्ग हो। किन दुईवटा सुरुङ मार्ग किन चाहिन्छ भन्दाखेरि चाहिँ दुईवटा सुरुङ मार्ग भयो भने चाहिँ फास्ट ट्र्याकको लागि सजिलो हुन्छ, एकपट्टिबाट आउने एकपट्टिबाट जानको लागि भनेर। अनि यो चाहिँ तपाईँको 2250 मिटर उतापट्टि चाहिँ भीमफेदी नगरपालिकापट्टि निस्किन्छ। अनि तपाईँलाई हामीले यो जुन लास्टको भिडियोमा पनि हामीले तपाईँलाई देखाएको थियौँ भने तपाईँले गएर पुरानो भिडियोमा चेक गर्न सक्नुहुन्छ। आज हामी यहाँ तपाईँलाई यहाँको बारेमा देखाउँदै जानेछौँ, यहाँ के हुँदैछ, कस्तो हुँदैछ, अनि साथसाथै यहाँका मानिसहरूको बारेमा अनि यहाँ रहेका विविध विविध व्यक्तिहरूको बारेमा हामी यदि पोसिबल रह्यो भने हामी कुरा गर्दै जानेछौँ भने हामी तपाईँलाई देखाउनेछौँ। यतापट्टिको भागमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ क्याम्पहरू राखेर यहाँ चाहिने सबै मेटेरियलहरू चाहिँ त्यहाँ बनाउने अनि भित्र लगेर चाहिँ त्यहाँनिर चाहिँ राख्ने भन्ने जस्तो कुरा गरेर चाहिँ यहाँ राखिएको छ। यो कुन कम्पनीले बनाइरहेको छ यो पनि हामी तपाईँलाई जानकारी दिन बिस्तारै हामी त्योतर्फ लाग्नेछौँ। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
हामी यताबाट अगाडि बढ्दैछौँ साथीहरू। अनि यो जुन एरियामा हामी छिर्दैछौँ यो चाहिँ जुन यहाँभित्र सुरुङ मार्गमा कामहरू हुँदैछ नि त, त्यसको लागि चाहिने कङ्क्रिट जति पनि तत्त्वहरू छन् यहाँ चाहिँ त्यो बनाउने काम गरिन्छ। अनि यो तपाईँले देखिरहनु भएको छ, यो चाहिँ सिमेन्ट घोलेर यहाँ हालेको हुन्छ। यसैलाई चाहिँ लिएर गएर त्यहाँभित्र चाहिँ टाँस्ने काम गरिन्छ भने यो छेउमा देखेको तपाईँले वेट जाँच्ने कुरा भयो। अनि यहाँ चाहिँ वेट जाँच्ने काम गरिन्छ, ल्याएको या लाने पनि वेट जाँचिन्छ भने त्यहाँ चाहिँ एउटा यस्तो खालको केमिकल युज हुँदो रहेछ साथीहरू, जुन केमिकलले चाहिँ त्यहाँभित्र चाहिँ के गर्दो रहेछ भन्दाखेरि टाँस्ने काम गर्दो रहेछ है त। यहाँबाट हामी अगाडि बढ्दैछौँ। अनि कति ठाउँमा चाहिँ हामीले भिडियो बनाएनौँ किनकि त्यहाँनिर हामीले बनाउन पाइँदैन भने अब अगाडि गएर हामी तपाईँलाई त्यहाँको बारेमा जानकारी दिने कोसिस गर्दैछौँ। यहाँ अगाडि पनि एउटा क्याम्प छ, यो क्याम्प चाहिँ यही चाइनिज कम्पनीले त्यहाँ राखेको हो भने तपाईँले देख्न सक्नुहुन्छ। अब हामी यहाँबाट अगाडि बढ्दै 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 हामी जाँदैछौँ। अहिले चाहिँ साथीले बाइक चलाउनु भएको छ, किनकि मलाई भिडियो बनाउँदा अलिकति अप्ठ्यारो लाग्छ बाइक चलाएर, त्यो भएर चाहिँ म अहिले पछाडि बसेर चाहिँ यहाँ यो भिडियो बनाउने कोसिस गरिरहेको छु भने कस्तो आइरहेको छ यसको स्टेबिलिटी होइन, तपाईँहरूले पनि कमेन्ट गर्नुहोला। अगाडि बढ्दैछौँ यहाँनिर। यो जुन अहिले हामी हिँडिरहेको बाटो छ साथीहरू, यो एउटा गोरेटो बाटो हो अनि आर्मीले खोलेको बाटो हो। अनि यो बाटो चाहिँ किन खोलेको भन्दाखेरि यो सुरुङ मार्गमा या फास्ट ट्र्याकमा चाहिँ जति पनि सामानहरू पुर्याउनु पर्ने छ त्यो सामानहरू चाहिँ सजिलैसँग पुग्न सकोस् भनेर आर्मीले डाइभर्जन अथवा सर्भिस लेनको रूपमा खोलिदिएको यो बाटो रहेको छ। हामी यहाँबाट अगाडि जाँदैछौँ भने तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ, त्यहाँ चिप्सहरू राखिरहेको छ। अनि यो चिप्सहरू यहाँ राख्नुको उद्देश्य भनेको चाहिँ मैले तपाईँलाई फेरि पनि जानकारी गराउन चाहेँ। पहिलो नम्बर 1, फास्ट ट्र्याकमा चाहिने जति पनि कङ्क्रिटका सामानहरूमा हाल्नुपर्ने कुराहरू छन् त्यो यहीँबाट ल्याउने गरेको छ भने यहाँ चाहिँ कम्पनीको नाम लेखिएको छ। हामी कतै रोकेर तपाईँलाई जानकारी दिने कोसिस गर्नेछौँ। यो कुन कम्पनीले बनाएको, कति नम्बरको प्याकेज हो भनेर पनि तपाईँलाई यहाँनिर जानकारी दिने हामी कोसिस गर्नेछौँ। अनि यहाँबाट हामी तपाईँलाई देखाउँदै देखाउँदै अगाडि जाँदैछौँ। यसो हेर्दा चाहिँ बाटो छैन कि जस्तो देखिन्छ, तर बाटो हुन्छ है अगाडि। अनि बाहिर मौसमले अलिअलि च्यालेन्ज हालिरहेको छ, तपाईँले देख्नुभएको छ बादल लागिरहेको छ भने आशा गरौँ पानी नपरोस् र हामी समयमै त्यहाँबाट भिडियो बनाएर फर्किन सकौँ भनेर अगाडि जाँदैछौँ। हामी कोसिस रहन्छ हाम्रो छिटो छिटो फर्किने। त्यो पारीको जुन देखिरहनु भएको छ त्यो चाहिँ ललितपुर हो है साथीहरू, त्यो ललितपुरको डाँडा हो। कस्तो राम्रो देखेको छ भने यता चाहिँ हामी जाँदैछौँ मकवानपुर जिल्ला है त। यो मकवानपुर जिल्लाको वडा नम्बर 8 पर्दछ, जुन भीमफेदी गाउँपालिका भन्छौँ हामी, त्यसलाई हामी हेरेर हामी अगाडि बढ्दैछौँ। बाटो अब यही नै हो, सबै अफरोड छ भने हामी पारी गएर तपाईँलाई त्यहाँको बारेमा देखाउने कोसिसहरू हामी गर्नेछौँ। अगाडि बढ्दैछौँ हामी, के कस्तो हुन्छ सबै भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै हामी यो भिडियोलाई अगाडि अगाडि बढाउँदै त्यहाँबाट देखाउन चाहिँ हामी जाँदैछौँ। अनि धेरैजना साथीले चाहिँ चन्द्रमको यतापट्टि इन्ट्रान्स र एक्जिटसम्मको भागहरू देखाइदिनु भनेको भएर पनि हामी पछाडिको भागसम्म पनि के हुँदैछ भनेर चाहिँ हामी देखाउन जाँदैछौँ। तपाईँहरूले यहाँबाट देख्न सक्नुहुन्छ बाटो अलिकति हिलो पनि छ, पानी परेको कारणले गर्दाखेरि होला अलिकति सहज खालको बाटो चाहिँ यहाँ देखिँदैन। डाँडाङ डुडुङ हिलो होइन, ढुङ्गा माटो अनि अफरोड यही नै त हो नि यहाँको बाटो। अनि त्यही बाटोलाई हामी पछ्याउँदै हामी त्यो बाटोसम्म हामी जाने कोसिस गरिरहेका छौँ। अनि यो कति प्याकेज हो त्यो बारेमा पनि हामी तपाईँलाई यहाँबाट हामी गएर देखाउनेछौँ। अनि के कस्तो हुँदैछ यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, त्यो अनुरूप हामी तपाईँलाई देखाउँदै जानेछौँ।
अनि यो जुन चन्द्रम भिरको बारेमा तपाईँहरूले जानकारी मागिरहनु भएको थियो कुन कम्पनीले बनाइरहेको छ भनेर, यो चाहिँ तपाईँको प्याकेज नम्बर 10 मा क्रेक कोबेक जोइन्ट भेन्चर र नेपाल आर्मीको संयुक्त रूपमा चाहिँ कामहरू भइरहेको छ, तपाईँले देखिरहनु भएको छ। हामी यहाँको बारेमा तपाईँलाई देखाउँदै जानेछौँ साथीहरू, के कस्तो लाग्दैछ भिडियोहरूलाई तपाईँले लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै। अनि माथितिर मौसमले चाहिँ अलिअलि च्यालेन्ज हामीलाई गरिरहेको छ किनकि पानी पर्ला जस्तो छ। सो हामी यो चाँडै गरेर अलिकति फर्किहाल्नु पर्नेछ, त्यही अनुसार तपाईँलाई हामी यो देखाउँदै जान्छौँ। यो तपाईँलाई फेरि पनि भन्छौँ, क्रेक कोबेक जोइन्ट भेन्चर कम्पनी जुन चाहिँ Kathmandu Terai fast track road project package number 10 भनिएको छ। हामीले तपाईँलाई भन्छौँ 13 प्याकेजमा यो काम भइरहेको छ, 13 प्याकेजमध्ये यो दसौँ प्याकेज रहेछ है। तपाईँलाई हामी यो जानकारी दिन्छौँ। अनि त्यसपछि हामी अर्को एउटा के जानकारी दिन चाहन्छौँ भने उतापट्टिको छ है त, उतापट्टिको भागमा पनि अर्को एउटा चाइनिज कम्पनीले काम गरिरहेको छ जुन चाहिँ महादेवटारको बारेमा, त्यसको बारेमा पनि हामी तपाईँलाई जानकारी दिने नै छौँ भने यो चाहिँ तपाईँले देख्नुभएछ क्रेक कोबेक जोइन्ट भेन्चर भन्ने जुन कम्पनीले काम गरिरहेको छ, नेपाल आर्मी साथसाथै त्यसमा रहिरहेको छ भने तपाईँले देख्नु भएको छ। यहाँनिर चाहिँ अब यो भिरहरू हेर्नुहोस् है, भिरहरू यस्तो काटेर चाहिँ यहाँ कामहरू भइरहेको छ। हामी तपाईँलाई देखाउने कोसिस गर्दै हामी अगाडि बढ्नेछौँ।
हामी यहाँबाट अगाडि बढिसकेका छौँ साथीहरू। अनि यहाँ चाहिँ अलिकति ओह्रालो ओह्रालो रहेछ। अनि यो बाटो हामी अस्ति आउँदा त अलिकति सजिलो बाटो थियो नि, अहिले चाहिँ यो बाटो देखिरहनु भएको छ चिप्लिने, ओहो अप्ठ्यारो रहेछ, चिप्लिँदो रहेछ बाइक चाहिँ। साथीले लडाउला कि भन्ने डर पनि लाग्दैछ, लडाउनु चाहिँ पाइएन। हामी अगाडि जाँदैछौँ भने यो अस्ति चाहिँ यो बाटो सही थियो भने अहिले अलिकति अप्ठ्यारो छ।
यस्तो ढुङ्गाहरू होइन, चट्टानहरू, अब यही त हो नि, माथिबाट ट्वाक्क झरेर लगाइदिन्छ कि भन्ने पनि डर, त्यो डरमा पनि हामी अगाडि बढी नै रहेका छौँ। त्यस्ता डरहरूलाई मारेर अगाडि हामी अझै जानेछौँ, पर पुग्नेछौँ भने अनि त्यहाँबाट चाहिँ हामी तपाईँहरूलाई यहाँको बारेमा देखाउँछौँ। अब यता चाहिँ अलिकति सजिलो सजिलो बाटो आइसकेको छ। यहाँ चाहिँ तारबारहरू लाएर चाहिँ यो माथिको पहिरो चाहिँ रोकियोस् भनेर चाहिँ सायद छेक्न खोजेको होला।
साथीहरू, यहाँ म अगाडि आइपुगिसकेका छौँ अनि तपाईँलाई हामीले अघि नै देखाइसकेका छौँ जुन चाइनिज कम्पनीले काम गरिरहेको छ यहाँ भनेर, जुन क्रेग कोबेक जोइन्ट भेन्चर कम्पनीले काम गरिरहेको छ। हामी त्यहाँबाट अलिकति अगाडि आइपुगेका छौँ अनि तपाईँले बाटो देखिरहनु भएको छ। बाटो भयङ्कर रूपमा चाहिँ असजिलो रहेको कारणले हामी बिस्तारो अगाडि जाँदैछौँ। अप्ठ्यारो अप्ठ्यारो छ बाटो भने अहिले चाहिँ यो हामी कहाँ जाँदैछौँ भन्ने क्वेसन आइरहँदाखेरि चाहिँ हामी जुन यो चन्द्रमको एक्जिट पोइन्ट है त, जहाँबाट सुरु भएको थियो त्यसको यता भीमफेदी साइडमा चाहिँ त्यहाँ बन्दै गरेको ठाउँ देखाउन हामी हजुरलाई जाँदैछौँ। धेरैजनाको क्वेसन पनि आइरहेको थियो भने यसको बारेमा पनि थोरै हामीलाई अपडेट गराइदिनुहोस् भनेर त्यसकै अपडेटको लागि हामी त्यहाँनिर जाँदैछौँ। आशा छ तपाईँलाई यो भिडियो मन पर्नेछ, तपाईँले अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भने हामी त्यसको बारेमा तपाईँलाई देखाउँदै हामी जानेछौँ। अनि त्यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ के कस्तो बनेको छ भनेर। 2250 मिटर लामो जुन सुरुङ रहेको छ त्यसको यतापट्टि एक्जिट पोइन्ट जुन निक्लिने छ त्यसको ठाउँमा चाहिँ हामी गएर तपाईँलाई देखाउनेछौँ भने यसको यतापट्टि साइडबाट पनि कामहरू भइरहेको छ है साथीहरू, त्यो चाहिँ नबिर्सिनु होला। त्यो साइडमा पनि हामी तपाईँलाई देखाउन जाँदैछौँ। अब सुरुङ मार्ग त सिधा हुन्छ, छिटो पुगिन्छ, तर हामी चाहिँ अहिले बाहिरपट्टिको यो घुमाउरो बाटो जाँदैछौँ भने यो साइडमा तपाईँले यहाँ देखिरहनु भएको छ, यो चाहिँ यही क्रेग कोबेकको यो क्याम्प रहेको छ है त। यतापट्टिको साइडमा पनि जुन त्यहाँ चाहिने जति पनि सामानहरू छ त्यसलाई बनाएर लानको लागि भनेर यहाँनिर चाहिँ क्याम्प खडा गरिएको छ। त्यही क्याम्पको साइडबाट हामी अगाडि बढेर जाँदैछौँ। यता देख्न सक्नुहुन्छ हामी यहाँबाट जाँदै जाँदैछौँ, अगाडितिर तपाईँलाई देखाउने कोसिस पनि गर्दैछौँ भने ऊ त्यो रहेको चाहिँ बागमती र जुन कुलेखानीको खोला आउँछ त्यहाँ मिसिएर चाहिँ त्यो बाटो बन्छ है त। अनि यो चाहिँ सङ्गम स्थल रहेको छ भने त्यहाँ चाहिँ डाइभर्जनहरू बनाएको छ, त्यो तपाईँलाई हामी देखाउनेछौँ। अब बागमती खोला त बर्खा लागेको छ, उर्लिएर बेला बेलामा आइरहन्छ भने तपाईँले
के भयो साथी?
यसरी मेरो सामान झऱ्यो, यो माइक हो यो। अनि माइक झरिसकेपछि म यहाँ टिप्न आइरहेको छु, यहाँभित्र माइक छ मेरो। अब यस्तै नै हो, गाह्रो गाह्रो छ होइन साथीहरू, एउटा भिडियो बनाउनको लागि त्यति सजिलो छैन। यस्तो चिन्हहरू राखेको हुन्छ साथीहरू, यस्तो बाटोहरू हिँड्दाखेरि तपाईँले थोरै याद गर्नुपर्ने हुन्छ। यतापट्टिको हामीले देखाउँदै जाँदैछौँ, साथीले प्लात्त प्लुत पानी छ्यापेर लाँदैछ अगाडितिर। अब यस्तै हो, पानी त छ्यापिहालिन्छ भने नि मैले भिडियो बनाउन सजिलो छैन, गाह्रो छ। धेरैजना मोटो भ्लगहरूको तपाईँले भिडियो हेर्नुहुन्छ, बिजोगको अवस्थामा हिँडिरहेको हुन्छ उहाँहरू होइन। एउटा तपाईँहरूलाई त्यहाँको ठाउँको बारेमा जानकारी दिउँ भन्ने हुन्छ, त्यो अनुसारले हिँडिरहेको हुन्छ भने हामी पनि त्यो अनुसारले हिँडिरहेका छौँ। बाटो अलिक कडा कडा रूपमा चाहिँ अप्ठ्यारो अप्ठ्यारो आउँदै गरेको हामी तपाईँलाई देखाउँदैछौँ। यस्तो भिडहरू छ, अनि यसरी भिडहरूमा हामी तपाईँलाई देखाउँदै देखाउँदै हामी अगाडि गइरहेका छौँ। अनि योपालि चाहिँ तपाईँले भिडियो क्वालिटी कस्तो आइरहेको छ त्यो पनि कमेन्ट गर्नुहोला। हामीले कोसिस गरेका छौँ बेटर डिभाइस लिएर आउने, एक नम्बरमा हाल्नुपर्ने हो साथी। ल मैले एक नम्बरमा भनेको नि साथी, न्युट्रलमा आएछ, ठिकै छ एनिवे। ल ठिक छ, हामी अगाडि जाँदैछौँ। यता चाहिँ यो सामानहरू बनाउने, उ गरेर राख्ने कुरा त्यहाँ भइरहेको छ भने यो पनि एउटा बाटो हो है साथीहरू, भोलिको लागि यो पनि बाटो प्रयोग हुने बाटो हो। देखिरहनु भएको छ यहाँनिर, यतातिर चाहिँ राखिएको छ
बाटो ब्लक, बाटो ब्लक भएर त यताबाट पो रहेछ।
होइन नि, यो पुल हाल्न होला के हो है, किन के बनाउनु लाग्यो
तर हो, हामी उता जाँदैनौँ नि त, उतापट्टि हो नि त त्यो।
हो नि। अनि आज चाहिँ हामी तपाईँहरूलाई यो चन्द्रम भिरको बारेमा र महादेवटार भिरको बारेमा पूर्ण रूपमा जानकारी दिने हिसाबले नै हामी त्यो हिसाबले हिँडिरहेका छौँ। अनि त्यही अनुसारको भिडियो हामी तपाईँलाई बनाउनेछौँ। एउटा भिडियो चन्द्रमको लागि आउनेछ भने अर्को भिडियो महादेवटारको लागि आउन सक्छ, या दुइटै एउटै भिडियोमा पनि आउन सक्छ साथीहरू। मिलाएर हजुरहरूले हेरिदिनु हुनेछ भन्ने हामीले आशा राखेका छौँ। साथीहरू हामी ठ्याक्कै यो भीमफेदी गाउँपालिकातिर आइपुगेका छौँ। तपाईँलाई देखाउन चाहन्छौँ यो भिर तपाईँले देख्नुभएको छ। यतापट्टि भिरमा चाहिँ जुन तपाईँले उता माथि डोजर पनि देखिरहनु भएको होला भने त्यो डोजर किन राखिएको छ त्यहाँ भन्दाखेरि त्यो चाहिँ तपाईँलाई देखाउँछ है। हामी यहाँनिर डोजर राखिएको छ।
अनि यतापट्टि चाहिँ हामी तपाईँलाई देखाउँदैछौँ, यतापट्टि चाहिँ तपाईँले देखिरहनु भएको होला यो चाहिँ पारिपट्टि जुन पुल बनाउने छ है त, त्यो डाँडा काटेर पुरै फास्ट्यागको लागि तयारी अवस्थामा बनाइएको छ। तल बागमती बगिरहेको हामी तपाईँलाई देखाउँछौँ। अनि माथि तपाईँले हेर्न सक्नुहुन्छ त्यो पुल बनाइएको छ। त्यो पुल बनाउनको लागि विभिन्न पाइलिङहरू राख्ने काम त्यहाँ भइरहेको छ। अब आशा के गरौँ भन्दाखेरि यो काम चाँडोभन्दा चाँडो सकिएको होस्। 2027मा सकाउनु पर्ने जुन यहाँको एग्रिमेन्ट रहेको छ त्यो पनि हामी सकिन्छ भन्ने आशाका साथ त्यो झोलुङ्गे पुल छ, त्यो झोलुङ्गे पुलको माथि माथि चाहिँ ठुलो ठुलो पुल बनाएर चाहिँ त्यहाँनिर चाहिँ के गर्ने छ, फास्ट्याग लाने छ भन्ने खालको हामीले जानकारी पाएका छौँ भने त्यही अनुसार हामी तपाईँलाई देखाउँदैछौँ। अनि यो चन्द्रम जुन रहेको छ चन्द्रम, त्यो चन्द्रमको बारेमा तपाईँलाई जानकारी दिँदाखेरि चाहिँ यो चन्द्रम चाहिँ के हो भन्दाखेरि 2250 मिटरमा रहेको छ। अनि त्यो चाहिँ यहाँनिर निस्किन्छ है साथीहरू, यहाँनिर निस्किन्छ लगभग 2250 मिटर पारी गरिसकेपछि यहाँनिर निस्किन्छ। यहाँबाट हामी तपाईँलाई देखाउँदै देखाउँदै अगाडि बढ्नेछौँ अनि के कस्तो हुँदैछ अनि त्यहाँ पारीबाट पनि गएर हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। तर माथि जुन बनिरहेको छ सुरुङ मार्ग त्यहाँ चाहिँ हामी जान सक्दैनौँ, कारण के हो भन्दाखेरि सेक्युरिटी रिजन हो। हामी त्यो चाहँदैनौँ कि त्यहाँ हाम्रो गएर त्यही समस्या होस्, त्यो भएर चाहिँ हामी तपाईँलाई देखाउने कोसिस गरिरहेका छौँ। भिड छ, भिडहरू काटेर त्यसलाई बनाउनु पर्ने अवस्था चाहिँ रहेको छ। त्यही अनुसारले चाहिँ हामी यहाँ अगाडि आइरहेका छौँ, त्यही अनुसारले हामी तपाईँलाई देखाउन पनि खोजि नै रहेका छौँ साथीहरू। अनि तपाईँलाई अर्को के जानकारी गरौँ भन्दाखेरि हामीले अघि नै पनि भनिसकेका छौँ, यो 10औँ प्याकेज रहेको छ है त। 10 नम्बरको प्याकेजमा चाहिँ नेपाल आर्मीको मातहतमा रहेर चाइनिज कम्पनीले चाहिँ यहाँ कामहरू गरिरहेको छ। चाइनिजको तपाईँलाई क्रेक कोबेक जोइन्ट भेन्चर कम्पनीले चाहिँ यहाँ कामहरू गरिरहेको छ, हामी तपाईँलाई देखाइरहेका छौँ। अनि आज तपाईँले माथि आकाश हेर्न सक्नुहुन्छ, आकाश एकदमै कालो कालो हुँदै आइरहेको छ भने यता तपाईँले देख्न सक्नुहुन्छ हामी त्यो जुन बाटोको बारेमा अपडेट दिन पनि हामी तपाईँलाई यहाँनिर चाहिँ आइरहेका छौँ। के हुँदैछ कस्तो हुँदैछ हामीसँग अन्तिमसम्म रहनु होला। आजको यो भिडियोमा हामी तपाईँलाई पूर्ण रूपमा जानकारी दिने पनि हामी कोसिस गर्नेछौँ। यो तपाईँले देखिरहनु भएको भाग चाहिँ यो जुन मकवानपुर जिल्लाभित्र पर्दछ भने पारिपट्टि त्यो पाइलिङहरूको कामहरू सुरु भइरहेको छ, पाइलिङहरूको कामहरू गरिरहनु भएको छ भने यतापट्टिको भागहरू तपाईँले देख्नु भएको छ। यो भागमा चाहिँ उतानिर चाहिँ कामहरू भइरहेको छ है त। यो जुन हामीले तपाईँलाई देखाउन आएका थियौँ जुन चन्द्रमको बारेमा, त्यसकै बारेमा हामी भिडियोहरू बनाउँदै अगाडि हामी बढिरहेका छौँ, तपाईँलाई देखाउने कोसिस पनि गरिरहेका छौँ भने तपाईँले याद गर्नुहोला यो ठाउँ चाहिँ त्यो रहेको छ। चन्द्रमको चाहिँ एक्जिट पोइन्ट अथवा यताबाट सुरु भएर उतापट्टि एक्जिट पोइन्ट भनेर हामी पनि भन्न सक्छौँ, त्यो रहेको छ। उतापट्टि गएर हामी तपाईँलाई पारी गएर देखाउने कोसिस गर्नेछौँ के हुँदैछ भनेर। जुन यो पारी तपाईँले देखिरहनु भएको भाग चाहिँ पाइलिङ गरेर राखिएको भाग हो है। यताबाट चाहिँ बागमती नदी बगेर आइरहेको छ। अनि यो बागमती नदी कस्तो छ तपाईँले हेर्न सक्नुहुन्छ है। बागमती नदी अहिले चाहिँ एकदमै फोहोर रहेको छ, एकदमै फोहोर। तलतिर तपाईँ जानुभयो भने एकदमै नराम्रो स्मेलहरू आउँछ। अनि बाढी आएको छ, बाढी त अब त्यति धेरै ठुलो त अहिले आएको छैन, किनभने कन्टिन्यू पानी परे तापनि त्यस्तो खालको आएको छैन भने भोलि दिन यो पुरै भरिने गरेर आउन सक्छ भने यतापट्टिको भागमा रहेको छ। यतापट्टि भागमा चाहिँ चन्द्रमको निक्लिने ठाउँ है, यो चन्द्रमको निक्लिने ठाउँ एक्जिट पोइन्ट हो भने यतापट्टि चाहिँ तपाईँले त्यो देख्नुभएको ठाउँ हो। त्यसो हामी तपाईँलाई यहाँबाट देखाउँदै जानेछौँ, बताउनेछौँ। सो मन भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँबाट चाहिँ हामी तपाईँलाई अझै अगाडि गएर पनि हामी देखाउने छौँ, कोसिस गर्नेछौँ। अहिले चाहिँ हाम्रो त्यहाँ कामदारहरू भर्खर गएको हामीले देख्यौँ, खाना खाने बेला भयो जस्तो लाग्यो। हामीलाई पनि भोक भोक लाग्दैछ, हामी पनि गएर केही खाजाहरू खानेछौँ यहाँबाट यो भिडियो बनाइसके पछाडि। अनि फास्ट्यागको कुरा गर्दाखेरि चाहिँ तपाईँहरूसँग हामीले फेरि फास्ट्यागको बारेमा थोरै बोल्नुपर्ने हुन्छ। के हो फास्ट्याग, किन बनाइनु लागेको फास्ट्याग भन्दाखेरि चाहिँ फास्ट्याग हरेक देशले चाहिँ एकदम छिटो र छरितो पुग्नको लागि बनाइएको एउटा द्रुत मार्ग हो है त। जुन द्रुत मार्गमा चाहिँ मान्छेहरू चाहिँ आफ्नो भएको साधनहरू चाहिँ प्रयोग गरेर एक ठाउँबाट अर्को ठाउँमा चाहिँ छिटो पुग्नको लागि बनाइएको ठाउँ हो भने हरेक देशले द्रुत मार्ग बनाउनुको उद्देश्य चाहिँ जुन एउटा यातायात खर्च हुन्छ, ट्रान्सपोर्टेसन कस्ट आउँछ त्यो महँगो, त्यसलाई चाहिँ कम गराउनको लागि बनाउने गरिन्छ। सो नेपालले पनि यो फास्ट ट्र्याक बनाउनुको मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि आउने दिनहरूमा ट्राभलिङ कस्ट चाहिँ एकदम सस्तो पर्न आओस् होइन। जति पनि सामानहरू ढुवानी गरिन्छ या निर्यात गरिन्छ या आयात गरिन्छ, त्यो ढुवानी गर्दाको अवस्थामा चाहिँ खर्च एकदमै कम लागोस् भनेर चाहिँ बनाइने हो फास्ट्याग चाहिँ। त्यो भएर चाहिँ फास्ट्याग नेपालमा पनि एकदम जरुरी र आवश्यकता थियो। त्यसैको अनुरूप सरकारले चाहिँ यो फास्ट्यागलाई चाहिँ बनाउनको लागि भनेर विभिन्न चरणहरूमा चाहिँ आफ्नो तरिकाले सुरुवात गरिसकेको छ। 13 प्याकेजमा सुरु भएको काम 7 प्याकेजमा ठेक्कापट्टा लागेर पनि काम सुरु भइरहेको छ भने बाँकी रहेको 6 प्याकेज छ। केही भागहरूमा विवादित पनि छन्, त्यो विषयमा हामी गएनौँ, तर पनि कामहरू चाहिँ पूर्ण रूपमा यहाँ भइरहेको छ र नेपाललाई आवश्यकता पनि छ। स्पेसल्ली नेपाललाई, काठमाडौँलाई चाहिँ फास्ट्याग एकदमै आवश्यकता पनि रहेको छ। त्यस कारणले पनि फास्ट्यागमा कामहरू भइरहेको छ। हामी यो चन्द्रमको बारेमा तपाईँलाई देखाउनलाई हामी अगाडि बढिरहेका छौँ, अगाडि जाँदैछौँ। अब यहाँ के कस्तो हुन्छ हामी तपाईँलाई देखाउँदैछौँ। साथीहरू भिडियोलाई कस्तो आइरहेछ क्वालिटी, के कस्तो हुँदैछ हेर्नु होला। अनि अगाडि बढेर हामी तपाईँहरूलाई देखाउँदै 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 जानेछौँ। यो माथि रहेको छ, माथि जान मिल्दैन साथीहरू, त्यो सेक्युरिटी रिजन पनि हो भने हामी यहाँ तलबाट भिडियो खिचेर तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। ठ्याक्कै अहिले हामी झोलुङ्गे पुलमा अनि यो चन्द्रमको यो साइडमा हामी आइपुगेका छौँ साथीहरू। तपाईँलाई याद गर्नु होला, यो साइडमा चन्द्रमको बारेमा हामी तपाईँलाई यहाँ जानकारी दिन आइरहेका थियौँ। धेरैजनाको उत्सुकता अब चाहिँ पुरा भयो होला। यो ठाउँमा ठ्याक्कै निक्लिन्छ। अनि यो चाहिँ भीमफेदी गाउँपालिकाको जुन यो ठाउँ रहेको छ, अनि यो भीमफेदी गाउँपालिका सम्भवतः 10 लेखिएको थियो तल बोर्डमा। अनि अहिले चाहिँ बोर्ड पनि बगाएर लैसकेको छ है त। तल तपाईँले देख्न सक्नुहुन्छ बोर्ड पनि बगाएर लैसकेको छ भने अनि माथि हामी तपाईँलाई देखाउँदै जाँदैछौँ। यहाँको बारेमा हामी तपाईँलाई देखाउने कोसिस गरिरहेका छौँ है। यहाँको बारेमा हामी तपाईँलाई देखाउने कोसिस गरिरहेका छौँ। माथि हेर्न सक्नुहुन्छ सुरुङ मार्ग देखिरहेको होला भने त्यो सुरुङ मार्ग चाहिँ अब उताबाट चन्द्रमको उतापट्टिको बिन्दुबाट यतापट्टि निस्किने ठाउँ हो भने यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ। म झोलुङ्गे पुलबाट तपाईँलाई देखाइरहेको छु भने यहाँ चाहिँ पाइलिङ हालेर उता पारी चाहिँ के गर्नेछ, पुलहरू लगिनेछ। अनि यस प्रकारले चाहिँ यहाँनिर चाहिँ के गर्नेछ भन्दाखेरि फास्ट्याग बन्नेछ। फास्ट्याग बनिसके पछाडि चाहिँ लगभग लगभग नेपालमा मैले अघि भने जस्तै ढुवानी कस्टहरू चाहिँ एकदमै कस्ट कमाउने छ भने त्यसले चाहिँ हामी प्रत्येकलाई चाहिँ सहायता गर्नेछ क्या। किनभने हामी नेपाली जस्तो मान्छेहरूलाई नै हो एकदम सहायता गर्नुपर्ने छ। हामी नेपाली जस्तै मान्छेहरूलाई चाहिँ एकदम सहायता गर्नुपर्ने जरुरी मैले देखेको छु। अनि यहाँबाट चाहिँ हामी तपाईँलाई यो बारेमा देखाउँदै देखाउँदै जानेछौँ। अनि यो बाटोमा चाहिँ तपाईँले देखिरहनु भएको छ माथि सुरुङ मार्ग तयारी हुँदैछ, त्यहाँ मान्छेहरू बसेर काम गरिरहेको पनि हामी देखिरहेका छौँ। अनि त्यहाँ डोजरहरू पनि राखिएको छ भने अहिले खाना खान जाने बेला भएको कारणले गर्दाखेरि होला अघि हामीले गाडीमा मान्छेहरू गएको लगेको हामीले देखिरहेका थियौँ। अनि त्यही अनुरूप यहाँ कामहरू भइरहेको छ। ढुवानी कस्टहरू कम आउँछ भन्ने हामी कुरा गर्दै थियौँ। अनि ढुवानी कस्ट चाहिँ कम आउँछ है त, जति जति ट्राभलिङ कस्ट कम हुन्छ ढुवानी कस्ट पनि कम आउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो नेपाल जस्तो मुलुकलाई एउटा फास्ट्याग चाहिँ हामीलाई चाहिएको पनि थियो। त्यही अनुरूप यहाँ नेपालमा काम भइरहेको छ। अब काम भएअनुसार भोलि फास्ट्याग बनिसके पछाडि चाहिँ दुई प्रकारको त्यहाँनिर चाहिँ ढुवानी हुन्छ है त। मान्छेहरू एक ठाउँबाट अर्को ठाउँ जान पनि छिटो र सजिलोसँग पुग्नु हुने भयो भने अर्को चाहिँ उहाँहरू जुन कस्टहरू हुन्छ नि त होइन, त्यो कस्ट पनि कम लाग्ने भयो अब है, कस्ट पनि कम लाग्ने भयो। अर्को फ्युल कस्ट पनि त कम आउँछ नि त। जब डिस्टेन्स कम हुन्छ फ्युल कस्ट पनि कम आउँछ। जब काठमाडौँबाट तपाईँ तराईको निजगढ भन्ने ठाउँमा जब 70 या 72 किलोमिटरमा पुग्दै हुनुहुन्छ भने अवश्य पनि त्यहाँनिर के हुनेछ, कस्ट पनि कम आउनेछ। अनि यो वीरगन्ज जान अनि त्यस पर्सा यताउता जानको लागि के हुनेछ, कस्ट पनि छोटो पर्नेछ, थोरै पर्नेछ। त्यो अनुरूप चाहिँ यहाँ कामहरू भइरहेको हामी तपाईँलाई देखाउँदै देखाउँदै जानेछौँ। अब यताबाट म तपाईँलाई उतापट्टि जानेछु, त्यो भागमा पनि म गएर देखाउनेछु साथीहरू। कोसिस गर्नेछु कि यहाँबाट माथिको भ्यू चाहिँ अलि राम्रो आओस्। यो बागमती नगरपालिका छोडेर हामी चाहिँ यता भीमफेदी नगरपालिकातिर आइसकेका छौँ। मकवानपुर जिल्लाभित्र पर्ने जुन भीमफेदी नगरपालिकाको बारेमा हामी तपाईँलाई कुरा गर्दाखेरि चाहिँ यो तपाईँले देख्न सक्नुहुन्छ, तलको भागहरू सब काटेर चाहिँ गाडी हिँड्नको लागि होइन बनाइएको हुन्छ। यो त्यति सजिलै कहाँ बन्दो रहेछ र है। त्यहाँमाथि नेपाल जस्तो मुलुक जुन भौगोलिक विविधता रहेको छ, जहाँनिर चाहिँ फिजिकल्ली प्रोपर्टिजहरू पनि सजिलो छैन, त्यो बारेमा चाहिँ हामी तपाईँलाई जानकारी दिन यहाँनिर आएका छौँ। हेर्नुहोस् त, यसरी चाहिँ यहाँ कामहरू भइरहेको छ, यति माथिसम्म चाहिँ कामहरू भइरहेको छ, हामी तपाईँलाई देखाउने कोसिस गरिरहेका छौँ। अब माथि चाहिँ हामीले जान पाउँदैनौँ त्यहाँ होइन, पर्मिसन, स्पेसल पर्मिसन चाहिन्छ जुन लिनको लागि चाहिँ अब कोसिस गर्दाखेरि पनि त्यो पोसिबल नहोला। सेक्युरिटी रिजनले पनि हामीलाई त्यहाँ जान मिल्दैन पनि है त। दुईवटा सुरुङ मार्ग बन्छ, एउटा यतापट्टि छ, एउटा चाहिँ यतापट्टि साइडमा छ। तपाईँलाई हामी देखाउँछौँ, यो साइडमा एउटा बन्छ भने यो साइडमा एउटा बन्छ, त्यो तपाईँले हेर्न सक्नुहुन्छ है त। दुईवटा चाहिँ सुरुङ मार्ग बन्छ। किन दुईवटा सुरुङ मार्ग बन्नुपर्छ र किन बन्नु हुँदैन भन्ने खालको कुरा पनि हामीले अघि नै कुरा गरिसकेका छौँ। अनि त्यहाँ माथि चाहिँ मान्छे बसेको हामीले तपाईँलाई देखेका छौँ है त। त्यहाँ यसरी देख्न सक्नुहुन्छ तपाईँले, यो सुरुङ मार्ग यसरी बनिरहेको छ। अनि यतापट्टिको भाग देखाउँछु म। अनि साथीले यहाँ मलाई यहाँ पुल हल्लाइदिएर पुरा डिस्टर्ब हानिरहेको छ कि, तैपनि म तपाईँलाई देखाउने कोसिस गर्नेछु। यतापट्टिको भागमा यहाँ कामहरू भइरहेको छ साथीहरू। अनि एकदमै खुसी कुरा हो है त यो, जुन दिन यो तपाईँको सुरुङ मार्ग चाहिँ ब्रेक थ्रु हुन्छ, अनि ब्रेक थ्रु भइसकेपछि भित्रभित्र कामहरू पनि भइरहेको देखेको छ। लाइटहरू जडान गरेर गर्नुपर्ने हुन्छ र डर त रहन्छ नेपाल जस्तो देशमा जुन एकदमै भूकम्पको जोखिम भएको देशमा डर त रहने नै भयो, तैपनि कामहरू चाहिँ भइरहेको छ, हामी तपाईँलाई देखाउन आइसकेका छौँ। अब यहाँबाट चाहिँ अझ राम्रो भ्यू आएको छ साथीहरू। यो चन्द्रमको बारेमा तपाईँलाई जानकारी दिनको लागि हामी यहाँ आइपुगिरहँदाखेरि चाहिँ यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ दुईवटा सुरुङ छ है त। त्यहाँ दुईवटा सुरुङ छ। अघिसम्म हामीले तलबाट खिच्दा देखिएको थिएन भने अहिले यहाँ माथि आइसकेपछि चाहिँ अलिकति त्यहाँको भ्यूहरू देखिएको कारणले हामी तपाईँलाई यहाँको अवस्था हामी जानकारी दिन गइरहेका छौँ। देख्दै हुनुहुन्छ के कस्तो छ भनेर बन्दैछ। अनि त्यहाँनिर कामहरू धमाधम भइरहेको छ भने खाना खाने टाइम भएको कारणले गर्दा कति साथीहरू चाहिँ खाना खान पनि जानुभएको छ है त।
यो त एकदमै भिड छ। तपाईँले अब यो भिड कस्तो छ भन्नु होला, म तपाईँलाई माथिसम्म देखाउने कोसिस गर्नेछु। यस्तो छ यो भिड चाहिँ धेरै माथिसम्म छ है। यो भिड चाहिँ यति लामो छ, ठुलो छ है त। म तपाईँलाई कोसिस गर्नेछु त यो भिडियोको यो भ्युजलाई माथिसम्म। ल हेर्नु साथीहरू, यो भिड चाहिँ यस्तो माथिसम्म छ अनि माथि बादल लागिरहेको छ। अब पानीले हामीलाई अलिकति डिस्टर्ब गर्छ कि भन्ने हामीलाई डर पनि छ, तैपनि त्यो डरका बावजुद पनि हामी तपाईँलाई यहाँनिर यो भिडियो देखाउन आइरहेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ। अनि यो तल रहेको छ, यो तल चाहिँ बागमती खोला यसरी बगेर आएको छ, यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ भने हामी ऊ त्यो बाटो आएका हौँ, त्यही बाटोबाट चाहिँ हामी फर्किनु पर्ने हुन्छ भने हामीले बाइकलाई ऊ त्यहाँनिर राखेका छौँ भने अब यहाँबाट चाहिँ हामी एकछिनपछि हामी यहाँको जानकारीहरू लिइसके पछाडि या दिइसके पछाडि हामी यहाँबाट जानेछौँ। अनि यतापट्टि चाहिँ एउटा खोला छ, यसरी तपाईँले देख्न सक्नुहुन्छ। यो खोलाको नाम चाहिँ खासै थाहा भएन, तर पनि यो खोला चाहिँ ठ्याक्क गएर बागमतीसँग मिसिन्छ र यहाँ दोभान बन्छ है त। अनि हामी अस्ति नै आउँदाखेरि चाहिँ उयो बाटो आउँथ्यौँ तलबाट, अनि त्यहाँबाट चाहिँ माथि जान्छौँ। लास्ट भिडियो तपाईँले हेर्नुभएको छ भने पनि हेर्नुहोला। अनि त्यसरी चाहिँ हामी यहाँबाट चाहिँ भिडियो बनाउनलाई आएका थियौँ। आज चाहिँ हामीले यहाँबाट र तपाईँहरूको रिक्वेस्टमा हामीले यो भिडियोलाई चाहिँ पूर्ण रूपमा चाहिँ बनाउने कोसिसहरू हामीले गरेका छौँ है त। यो चाहिँ चन्द्रमको यतापट्टिको साइड हो यो।
सो हामी यहाँ आइसके पछाडि चाहिँ एउटा नयाँ जानकारी के पायौँ भन्दाखेरि त्यो जुन तपाईँले पारी देखिरहनु भएको छ नि, त्यो पारी देखिएको भीमफेदी गाउँपालिका वडा नम्बर 8 पर्छ। अनि यतापट्टि तपाईँले देख्नुहुन्छ यो इप्पा खोला रहेको छ भनेदेखि यतापट्टि चाहिँ यो हाम्रो सेक्युरिटी दाईहरू बस्नुहुन्छ, यो चाहिँ भीमफेदी गाउँपालिका वडा नम्बर 10 पर्दो रहेछ। अनि यसरी चाहिँ उहाँहरू यहाँ सेक्युरिटी दिएर बस्नु हुँदो रहेछ भने यो सेक्युरिटी दिनुको कारण चाहिँ के हो भन्दाखेरि पहिला पहिला यहाँ चोर लाग्थ्यो अरे के, अनि चोरहरू नआओस् भन्नको लागि चाहिँ अहिले चाहिँ उहाँहरू यहाँ सेक्युरिटी दिएर बस्नु हुँदो रहेछ। अनि त्यहीलाई देखाएर चाहिँ हामी यहाँ अगाडिबाट यहाँको भिडियोहरू चाहिँ तपाईँलाई देखाउँदैछौँ। अनि दाइले दिनुभएको जानकारी अनुसार चाहिँ यो भीमफेदी गाउँपालिका वडा नम्बर 8 तिर पर्यो भने अर्को जुन पारी रहेको छ खोला, अनि खोलाबाट जुन बागमती पारी छ त्यो चाहिँ के हो भन्दाखेरि ललितपुर जिल्ला। ललितपुर जिल्ला भइसके पछाडि चाहिँ यो चाहिँ ठ्याक्क वडा नम्बर 8, वडा नम्बर 10 र पारी ललितपुर जिल्लाको एरियामा हामी बसेर चाहिँ तपाईँलाई यो भिडियो बनाएर देखाउँदैछौँ भने यो भिडियोको बारेमा अब के कस्तो लाग्छ तपाईँलाई यहाँ तपाईँले भन्न सक्नुहुन्छ हामीलाई। हामी त्यही अनुसारले तपाईँलाई यहाँको बारेमा चाहिँ हामी देखाउँदै आइरहेका छौँ
है। अनि यो चाहिँ कामहरू भइरहेको छ। अब अरू अरू विभिन्न प्याकेजहरूमा हामीले हेर्छौँ भने त्यहाँ के भइरहेको छ हामीलाई थाहा छैन, तर यो प्याकेजमा चाहिँ लगभग लगभग कामहरू भइरहेको छ भने। अनि यो तपाईँले देख्दै हुनुहुन्छ यहाँनिर चाहिँ यो पुलहरू बन्ने ठाउँ हो। यो तलतिर म तपाईँलाई देखाउन जाँदैछु, यहाँ तल पुल बन्ने छ, त्यो माथिको पुल चाहिँ बनेर चाहिँ यहाँबाट चाहिँ फास्ट्यागहरू चाहिँ जाने भन्ने कुरा चाहिँ हामीले सुनेका छौँ। यही कुराहरू चाहिँ यहाँनिर हामीले जानकारी पाएका छौँ। यसरी नै चाहिँ हामी तपाईँलाई जानकारी दिँदै जानेछौँ भने तपाईँहरूलाई यो भिडियोले, यसपालिको भिडियोले चाहिँ तपाईँलाई पूर्ण रूपमा जानकारी दिनेछ भन्ने पनि हामीले आशा लिएका छौँ। यसरी चाहिँ कामहरू यहाँ भइरहेको छ। अनि साथीहरू यहाँ तल तपाईँले खाल्टो खनेको देख्नुहुन्छ होला, त्यहाँनिरबाट चाहिँ एउटा पुल अनि यताबाट चाहिँ एउटा पुल, दुईवटा पुल बन्नुपर्छ है यो। किनभने तपाईँलाई फेरि पनि जानकारी गरौँ, दुईवटा पुल किन भन्दाखेरि एउटा जानको लागि एउटा आउनको लागि है त, टु वे हुन्छ नि त, टु वेको लागि फास्ट्यागमा त। अनि फास्ट्यागमा कहिले पनि क्रसिङ पोइन्ट हुँदैन है त। फास्ट्यागमा क्रसिङ पोइन्ट नहुने भएको कारणले गर्दा चाहिँ तपाईँले देख्नुहुन्छ टु वे काम चाहिँ आउने गर्दछ। अब काम यसरी भइरहेको छ, माथि भिर यसरी देखाउन सक्छौँ हामी होइन। यो चाहिँ चन्द्रमको यो भिर हो, अनि यो यतापट्टिको साइडमा निक्लिन्छ भने अनि उतापट्टिको साइडमा तपाईँलाई हामीले देखाइसकेको छौँ जुन महादेवटार र चन्द्रमको अपोजिट भनेर यहाँबाट हामी देखाउँदै जानेछौँ। हामीलाई आशा छ यो भिडियोले यसपालि तपाईँहरूलाई पूर्ण रूपमा पूर्ण जानकारी दिएको छ भन्ने पनि हामीले आशा लिएका छौँ। अझै हामी यो भिडियो तपाईँलाई बनाउँदै जानेछौँ र आशा गर्छौँ कि यो भिडियोबाट चाहिँ तपाईँले यहाँको बारेमा पूर्ण रूपमा जानकारी पाउनुभएको छ भनेर। अनि साथीहरू यो भिडियोलाई हामी यहाँ अन्त्य गर्न चाहन्छौँ। अनि यो भिडियोलाई अन्त्य गर्नुभन्दा अगाडि एक दुईवटा कुरा के भन्न चाहन्छौँ भनेदेखि यो जुन चन्द्रम रहेको छ, चन्द्रमको बारेमा हामीले तपाईँलाई भन्दै गर्दाखेरि चाहिँ यतातिर तपाईँले देखिरहनु भएको छ यो खोला जुन इप्पा खोला छ, यो पुल बन्ने एरिया हो भने यतापट्टि चाहिँ फास्ट्यागबाट जुन काठमाडौँको एरियामा जान्छ अहिले पनि तपाईँलाई हामी जानकारी दिन्छौँ। अनि साथसाथै यतापट्टि चाहिँ जुन मकवानपुर रहेको छ होइन, यो सबै यतापट्टि साइड रहेको छ ललितपुर जिल्ला, जुन ललितपुर जिल्ला पर्छ पारिपट्टिको साइड भने यो बागमती खोलाले नदीले चाहिँ जुन छुट्याएको छ त्यही जानकारीहरू दिँदै र चन्द्रमको बारेमा तपाईँलाई यति जानकारी दिइसके पछाडि मलाई लाग्छ तपाईँले चन्द्रम के कस्तो हुँदैछ भन्ने अपडेट तपाईँले पाइसक्नु भएको छ भन्ने हामीले आशा गरेका छौँ। र यो भिडियोलाई हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। अर्को भिडियो नआउन्जेलसम्म हामी सबैजनालाई बिदा दिनुहोस्। नमस्ते।